तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा नयाँ शक्ति नेपाल पार्टीका अध्यक्षज्यू हुनुहुन्छ र उहाँको पार्टी र राष्ट्रिय मुक्ति आन्दोलन अहिले एकीकरण गर्ने अभियानमा हुनुहुन्छ र यो बारेमा हामी छोटो कुराकानी गर्दछौँ। गुरुबा जय मसीह।
जय मसीह, नमस्कार।
गुरुबा, तपाईँको नयाँ शक्ति नेपाल र राष्ट्रिय मुक्ति आन्दोलन पार्टी एकता गर्ने भन्ने कुरा हामी गाईगुई सुन्दैछौँ, यो के हो? यसबारे प्रश्न पारिदिनु न।
अब अहिलेको राजनीतिक घटनाक्रमलाई हामीले हेर्दाखेरि नेपालका ठुला राजनीतिक शक्तिहरू एकपछि अर्को कुर्सी मोह अथवा सत्ता तानातान लुछाचुँडीको कारणले गर्दाखेरि सत्ता अस्तव्यस्त अवस्थामा छ र उनीहरूकै कारणले देशलाई अन्यल अवस्थामा पारिराखेकै अवस्थामा हामी नयाँ शक्ति अथवा हामी नयाँ साना राजनीतिक पार्टीहरू अलग थलग भएर हामी बस्दा हामीले चाहिँ कुनै पनि त्यो एउटा निर्णायक बिन्दुमा पुग्न नसक्ने अवस्था देखेपछि हामी विचार मिल्ने, सिद्धान्त मिल्ने, उद्देश्य मिल्ने दलहरूले हामी एकता प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामीले छलफल गरिराखेका छौँ। र त्यो बिचमा योभन्दा अगाडि डाक्टर जितेन्द्र घिमिरेले नेतृत्व गरेको राष्ट्रिय नमुना पार्टी र म आफैले नेतृत्व गरेको नयाँ समाजवादी पार्टी बिच हामीले एकीकरण गऱ्यौँ र त्यो पार्टीको नाम नयाँ शक्ति नेपाल राख्यौँ र हामीले निर्वाचन आयोगमा त्यसलाई वैधानिकता दिने कुरामा हामीले छलफल गऱ्यौँ र निर्वाचन आयोगसँग सल्लाह लिएर त्यो तयारी प्रक्रियामै थियौँ। र त्यसपछि राष्ट्रिय मुक्ति आन्दोलन नेपालका डाक्टर जयन्त शाह जसले चाहिँ हामी बिचमा पनि पार्टी एकता सम्भव छ र यो अहिलेको आवश्यकता छ भन्ने उहाँले त्यो कुरा प्रस्ताव ल्याउनु भयो र अहिले हामी एकपछि अर्को वार्ता संवादको प्रक्रियामा छौँ र यसलाई हामीले अलिक गोप्यमा राखेका छौँ। यसले धेरै कुराहरू हामीले चाहिँ खुलस्त गरेका छैनौँ र हामी अन्तिममा घोषणा नगर्दासम्म धेरै आन्तरिक कुराहरूलाई अलिक सेभिङ गर्ने र चाहिँ केही मोटामोटी कुराहरूलाई व्यवस्थापन गर्दै जाने र निर्वाचन आयोगसम्म चाहिँ यसलाई प्रक्रिया पुरा गरेपछि अबको एक महिनाभित्रै हामी आधिकारिक रूपमा पत्रकार सम्मेलन गरेर घोषणा गर्ने प्रक्रियामा हामी छौँ।
पास्टरज्यू, तपाईँले 2-3 महिना अगाडि राष्ट्रिय नमुना पार्टी र तपाईँको पार्टीको एकता भएको थियो होइन? अनि यसमा दुईवटा अध्यक्ष थियो। अनि अब तपाईँहरू अब राष्ट्रिय मुक्ति आन्दोलनसित पनि एकता गर्दै हुनुहुन्छ, अनि अब त्यसमा तपाईँहरूको के हुन्छ त रोल? अर्थात् अब यसमा तिनवटा अध्यक्ष हुन्छ कि के हुन्छ, यो बारे बताइदिनु न।
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले यो पदीय दायित्व भन्दा पनि पार्टी सञ्चालन गर्न कसरी सहज हुन्छ त्यो विधिलाई हामीले अवलम्बन गर्न खोजेका छौँ। यसले दुई राजनीतिमा सबैको विचारलाई, दर्शनलाई, मूल्य मान्यतालाई, उनीहरूका विचार भावलाई समेट्नु पर्ने भएको कारणले गर्दाखेरि या आलै पालो रूपमा चाहिँ जिम्मेवारी समात्दाखेरि एक अर्काको अनुभव पनि साटासाट हुने, एक अर्काको अनुभव पनि एक अर्काबाट सिक्ने प्रेरणा मिल्ने भएको कारणले गर्दाखेरि हामीले योभन्दा अगाडिको अवस्थामा हाम्रो नयाँ शक्ति समाजवादी र राष्ट्रिय नमुना पार्टी एकीकृत हुँदाखेरि डाक्टर जितेन्द्र शाह र मैले आलो पालो अध्यक्षता गरेका थियौँ भने अहिले राष्ट्रिय मुक्ति आन्दोलनसँग हामीले चाहिँ त्यो साङ्गठनिक संरचनाको अलिअलि मोडल पनि हामीले परिवर्तन गरेका छौँ। सबै पार्टीले अध्यक्षको चाहिँ मोडल ल्याइराखेका छन् भने हामीले सभापतिको एउटा चाहिँ मोडल ल्याइराखेका छौँ। त्यो सभापतिको संरचनामा चाहिँ पार्टीको एकजना संरक्षकको रूपमा रहने, विधानको संरक्षकको रूपमा, पार्टीको संरक्षकको रूपमा र एकजना वरिष्ठ नेता रहने र अरू बाँकी तिनजनालाई पार्टी सभापति, तिनजना पार्टी सभापति रहने, त्यसमा चाहिँ आलै पालो अध्यक्षता गर्ने र चाहिँ पार्टी सञ्चालनमा एउटाले नेतृत्व गरेको अवस्थामा अर्को दुईजनाले चाहिँ सपोर्ट गर्ने र अरू दुईजनाले चाहिँ बाँकी चाहिँ विभाग र मोर्चाहरू सम्हालेर त्यसरी अगाडि बढ्न सकियो भने पालै पालो सबैले एउटाले पार्टीको अध्यक्षता गरेको बेलामा, सभापतित्व गरेको बेलामा अर्काले मोर्चाको नेतृत्व अनि अर्काले चाहिँ साङ्गठनिक नेतृत्व गर्ने साङ्गठनिक विभागमा, अनि त्यो अध्यक्ष भएको सभापतित्व गरेको फेरि सङ्गठन विभागमा आएर अर्को फेरि मोर्चा, त्यसै गरेर तिनटै चाहिँ त्यो भूमिकालाई चाहिँ अलिक आलो पालो गरेर त्यसरी चाहिँ भूमिका निर्वाह गर्ने र यसले गर्दाखेरि एक अर्काका अनुभवलाई पनि बढाउन सजिलो हुने र पार्टी कार्य सञ्चालनमा पनि एकरूपता आउने गरी त्यस्तो खालको एउटा मोडलको हामीले विकास गर्दैछौँ र त्यो अभ्यास बिल्कुलै नयाँ छ।
तर पनि यसलाई सहजै व्यवस्थापन गरेर अगाडि बढ्न सक्छौँ भन्ने बारेमा हामीले छलफल गरेका छौँ।
पास्टरजी, पहिले पनि हाम्रा क्रिस्चियन पार्टीको एकता भएको थियो, एकता भएको 2-3 महिनामा एकता भङ्ग भएको अवस्था पनि छ र यसमा त केही समस्या आउँछ कि के छ, यो बारे के तपाईँले सोच्नु भएको छ कि छैन?
अब यसमा अब यो पार्टी एकता हुने र क्रिस्चियन समुदायभित्रका कति पार्टीहरू त्यो फुट्ने कुराहरूमा त्यसको एउटा हिस्सेदारमा आफै पनि छु। र यसमा मुख्य समस्या के हो भने आफ्नो पार्टीको नीति विधि र सिद्धान्तभन्दा पनि आफ्ना व्यक्तिगत आकाङ्क्षाहरू हुन्छ नि, आफूले चाहिँ एउटा त्यो आफूले गरेको एजुकेसनको लेभललाई पनि व्यवहारमा नउतार्ने गरी त्यो पार्टीको साङ्गठनिक सिद्धान्तलाई कसरी व्यवस्थापन गर्ने, चलाउने, पार्टीको नीति र सिद्धान्तलाई कसरी परिचालन गर्ने भन्दा पनि आफैलाई हाइलाइट कसरी बनाउने अथवा आफै मात्रै चाहिँ एउटा नेतृत्वमा चाहिँ एक्लै त्यो पार्टीको टिममा भन्दा पनि विधानगत रूपमा भन्दा पनि एक्लै चाहिँ एउटा घुमन्ते पारामा चाहिँ मनपरी तरिकाले विज्ञप्ति निकाल्ने, मनपरी तरिकाले चाहिँ चन्दा असुल्दै जाने, मनपरी तरिकाले धार्मिक सम्प्रदायहरूमा त्यस्ता खालका गतिविधिहरू बढाउने क्रियाकलापले गर्दा यो टिममा नचल्ने बानी परेकाहरू अथवा एक्लै एक्लै हिँड्न बानी परेकाहरू त्यस्तो चाहिँ चिन्तन प्रवृत्तिको कारणले गर्दाखेरि पार्टी विगतका दिनहरूमा एकता हुन सकेन। र त्यो एकता नहुनु नै अहिले चाहिँ आफैमा शक्तिमा पनि, विचारमा पनि, सिद्धान्तमा पनि, व्यवहारमा पनि साथीहरू कमजोर हुँदै गइराखेको अवस्था हामीले महसुस गरेका छौँ। हो ती घटनाक्रमलाई हामीले अनुभव गरेर हामीले के गरेका छौँ भने हामीले भर्खरै मात्रै नमुना पार्टी र चाहिँ यसको बिचमा एकता गऱ्यौँ, नयाँ शक्तिको बिचमा। अब राष्ट्रिय मुक्ति आन्दोलनको बिचमा पार्टी एकता गर्दैछौँ र राष्ट्रिय मुक्ति आन्दोलनसहित अब हामीले चाहिँ विचार सिद्धान्त मिल्ने र ठुलो पार्टी होस् या साना पार्टी होस्, जुनसुकै पार्टीहरूसँग पनि एकता संवाद गर्दै राष्ट्र निर्माणको एउटा महामिसनमा अगाडि बढ्ने हामीले त्यो योजना गरेका छौँ। यसमा हाम्रा केही क्रिस्चियन अगुवाहरू, पार्टीको नेतृत्व गरेका मान्छेहरू चुकेका छन्। आफैले एकता गर्नको साटो एकता हुनै लागेका पार्टीहरूलाई पनि बिचमा कार्यकर्ताहरूलाई फोन गर्ने, घर घरमा गएर भेट्ने र उनीहरू एकता हुनुहुन्न र सकारात्मक विचारको पछि लाग्नुहुन्न, आफ्नो विचारको पछि लाग्नु पर्यो, आफ्नो मूल्य मान्यताको पछि लाग्नु पर्यो, मेरो पछि लाग्नु पर्यो, मेरो नीति मानिदिनु पर्यो, मेरो यो मनपरीलाई स्वीकार दिनु पर्यो भन्ने अहिले फोन कल गर्ने र एकता प्रक्रियालाई पनि झन् भाँड्ने जुन अभियानमा लाग्नुभएको छ। उहाँ मित्रहरूलाई पनि मेरो सुझाव के छ भने तपाईँहरू सक्छ आफै केही गर्छु भनेर अगाडि बढ्नु भएको छ, इमान्दार ढङ्गले अगाडि बढ्नु, आफैमा मिलेर अगाडि बढ्नु, सक्नुहुन्न अरूहरूको एकतामाथि आँखा नलगाउनुहोस् र भाँड्ने काम नगर्नु, विभाजन ल्याउने काम नगर्नु भन्ने कुरा चाहिँ म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु।
अब तपाईँले भन्नुभयो कि केही व्यक्तिहरू एकता बाँड्न सक्रिय छन्, ती कुन पार्टीका व्यक्ति हुन् यो भन्न मिल्छ यो मिडिया मार्फत?
होइन, म यसलाई प्रमाणसहित मैले भन्नुपर्छ र प्रमाण नबताइकन मैले भन्न मिल्दैन, तर म प्रमाणसहित कुरा के गर्न चाहन्छु भने हामी जो पार्टी एकताको प्रक्रिया अगाडि बढाउने हामी छलफल र वार्ता संवादमै थियौँ र त्यो अवस्थामा चाहिँ आमूल मसिया पार्टीका चाहिँ भरत गिरी र सरोजमा चाहिँ लामा आफै गएर हाम्रो अहिलेको पार्टीको हाम्रो सभापतिको विषयमा छलफल जो भइरहेको छ पासाङ मोक्तानजीसँग गएर तपाईँको पार्टी एकता हुनुभन्दा हाम्रो पार्टीमा आउनुहोस् र यो पार्टीको भविष्य छैन भन्दै उहाँलाई भड्काउने काम गर्नुभयो।
भनेपछि राष्ट्रिय मुक्ति आन्दोलनको भविष्य छैन भन्नुभयो।
राष्ट्रिय मुक्ति आन्दोलनको भविष्य छैन, हाम्रो पार्टीमा आउनु पर्यो भनेर भरत गिरीजी
आमूल परिवर्तन मसिया पार्टीतिर आउनलाई आकर्षण गरे,
हजुर आकर्षण गरेर उहाँहरूले भरत गिरी र सरोज लामा उहाँहरू गएर चाहिँ हाम्रो पासाङजीकै घरमा गएर उहाँले त्यो गर्नुभएको छ र उहाँले त्यसपछि मुखभरि जवाब दिएर सक्नुहुन्छ भने हाम्रो पार्टीमा आउनुहोस्, होइन भने तपाईँहरूले यस्तो काम कुराहरू अलिकति यस्तो यो एकता भाँड्ने काम नगर्नुहोस् भन्ने कुराहरू उहाँले सुझाव दिएर पठाउनु भयो।
एकता गर्ने काम नगर्नुहोस् भने।
र त्यस्तै गरी हाम्रो जनजागरण पार्टीबाट पनि यो कालबहादुर विक भन्ने जनजागरण पार्टीको स्थायी समितिको एकजना सदस्य हुनुहुन्छ र उहाँको अलिक त्यस्तै उहाँको स्वभाव पनि त्यस्तै खालको छ, या त पार्टी अध्यक्षले भनेर हो कि या आफै आफ्नै तरिकाले गरेर हो, फेरि उहाँले हाम्रो डाक्टर जयन्त शाहलाई अनि त्यस्ता मान्छेहरूसँग जितेन्द्र
भनेपछि तपाईँ जनजागरणमा आउनुहोस् भनेर उत्साह दिए।
त्योभन्दा पनि भाँड्ने त्यो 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 भनेको त भए त बरु राम्रो हुन्थ्यो। त्यो भन्नु कुरो के भने त्यस्ता हामीबाट छुटेकाहरू, त्यस्ता रामप्रसादजी जस्ता मान्छेहरू, डाक्टर जितेन्द्र शाह जस्ता मान्छेहरूको पछि नलाग्नु, हाम्रो पार्टीमा आउनु, सम्मान दिन्छु। ती पार्टी ती मान्छेहरूको काम छैन, ती व्यक्तिहरूको काम छैन, त्यस्ता पार्टीहरूमा एकता गरेर काम छैन भनेर उहाँलाई तताउने काम गरेर पछि चाहिँ डाक्टर देवी शाहले चाहिँ पार्टीको कुरा आदि एकता कुरा गर्ने हो भने तपाईँको म 3 दिन तपाईँको पार्टी अध्यक्षलाई मलाई कल गर्न भनेर भन्न लगाउनु भने चाहिँ त्यस्तो 2-3 दिनपछि बिपी आफैले फोन गरेर फेरि त्यस्ता मान्छेहरूसँग त्यही भाषामा
के गरेको भन्न थाले।
हो त्यस्तै तिनीहरूसँग एकता
अनि पास्टरजी हो, अब यो राष्ट्र हजुर हजुर अँ अँ अँ
म यो कुरा टुङ्ग्याउँदैछु, रामप्रसादजी र जितेन्द्र जस्ता मान्छेहरूसँग एकता गरेर काम छैन, त्यहाँ भविष्य छैन। तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा आउनुहोस्, हामी तपाईँलाई स्थान दिन्छौँ, सम्मान दिन्छौँ भनेर उहाँले पुल्क्याउनु भएछ र उहाँले चाहिँ जवाफ दिनुभएछ। तपाईँहरूका विगतका सबै क्रियाकलापहरू हामीले हेरेका छौँ, तपाईँलाई विगतमा पनि हामीले हाम्रो पार्टीमा आउनुहोस् भनेकै थियौँ, बरु तपाईँको पार्टीमा होइन हाम्रो पार्टीमा आउनुहोस् भनेर उहाँले भनिसकेपछि त्यहाँबाट चुप्पो लाग्नुभएको छ। अहिले पछिल्लो समय उहाँले अहिले फोन कल गर्ने भएको छैन र केही हाम्रा केन्द्रीय सदस्य सिफारिस गरेका साथीहरूको अहिले घर घरमा जाँदै तिनीहरूको पछि नलाग है, एकता नगर है, तिनीहरूको पछि लाग्नु भनेको तिमीहरूको चाहिँ जहाँ डुब्यो भन्दै उहाँ त्यस्तो तरिकाले चाहिँ लाग्नु भएको छ भन्ने सुनिएको छ। हिजो अस्ति पनि हाम्रो विमला दिदी यही हुनुहुन्छ, नाम नखुलाएर मान्छे थाहा भइसक्यो, नाम नखुलाएर होइन, अनि उहाँसँग फोन गरेर ती रामप्रसादका पछि लाग्नु हुँदैन, तिनीहरूको पछि लाग्नु हुँदैन, हाम्रा पछि आउनुहोस् भनेर केही मसिया पार्टीका केही कार्यकर्ताहरू, झिना मसिना कार्यकर्ताहरूले त्यस्तो खालको दबाब दिने कामहरू त्यस्तो चाहिँ गरिराखेका छन्। यसले गर्दाखेरि
भनेपछि एकता बाँड्ने काममा सक्रिय छन् हाम्रै दाजुभाइहरू।
उहाँहरू सक्रिय छन्। आफू पनि एउटा उखान छ, बाँदरले न त आफ्नो घर निर्माण गर्छ न अरूको घरको संरक्षण गर्छ भन्ने एउटा उखान छ। म उहाँहरूलाई बाँदर त भन्ने होइन, तर पनि अलिक प्रवृत्ति त्यो भयो कि सक्नुहुन्छ भने तपाईँको आफ्नो पार्टी आफै आफ्नो, तपाईँहरूलाई स्वागत छ, हामीभन्दा अगाडि बढ्नुहोस्, होइन भने अरूको एकता हुन लागेका कुराहरूमा चाहिँ अस्ति पनि कसैको अडियो हाम्रा केही केन्द्रीय सदस्य सिफारिस गरेका मान्छेहरूलाई अडियो कल गर्दै होइन तपाईँहरूलाई सोधेर राखेको कि होइन, नाम तपाईँको इच्छा छ कि छैन भन्ने यस्ता अनर्गल प्रचार गरेर चाहिँ अडियो कल गरेर सार्वजनिक गर्ने काम पनि गरेछन् मसिया पार्टीका केही कार्यकर्ताहरूले।
अनि एउटा कुरा नि, यो राष्ट्रिय मुक्ति आन्दोलनका थुप्रै केन्द्रीय सदस्य यो पार्टी छोडेर यताउता गइसके भनेर एक किसिमको हल्ला छ, यो के हो? साँचो हो?
कोही पनि जानुभएको छैन, सरोज लामा बाहेक अरू केही पनि जानुभएको, सरोज लामा अरू कोही गएको छैन।
ए सरोज जी बाहेक अरू कोही गएको छैन।
सरोज लामा हिजो पनि जानुभएको, यो हिजो कहाँ विप्लवको पछि लाग्यो भन्दै पछि उहाँ गएर त्यही मुक्ति आन्दोलनका साथीहरूलाई धम्क्याउँदै तिनीहरूलाई थर्काउँदै गरेर गरेको मान्छे पछि सम्झाइ बुझाइ गरेर एउटा ट्यागमा ल्याएको थिए, कार्यालयको जिम्मा दिएका थिए। त्यही कार्यालयको जिम्मा त्यही पार्टीको जिम्मालाई सम्हाल्न नसकेर फेरि अहिले उहाँ अर्को अन्त पहिलो जानुभएको छ भन्ने कुरा छ अर्को पार्टीको, तर त्यहाँबाट पनि उहाँले अलिकति उटपट्टै काम बढी गर्नुभएको छ। हामी उहाँलाई क्षमा चाहन्छौँ।
अब अन्तमा के भन्न चाहनुहुन्छ जयमसी टिभीका दर्शकहरूलाई? तपाईँहरू पार्टी एकताको नजिकै हुनुहुन्छ होइन, अनि अन्तमा के भन्नु छ?
हामी सबैको भलो चाहन्छौँ, सबैको कल्याण होस् भन्न चाहन्छौँ, सबैको जीवनमा परिवर्तन होस् भन्न चाहन्छौँ, समाजमा राष्ट्रमा परिवर्तन होस् भन्न चाहन्छौँ। यदि परिवर्तनको इच्छा चाहने हो भने हामीबाट सकारात्मक सोचको विकास गर्नुपर्छ र हामी पार्टी एकताका कुराहरू, समाज एकताका कुरा, राष्ट्र एकताका कुराहरू गर्ने हो भने आफ्ना अहङ्कारी भावना र विचारलाई त्याग्नुपर्छ। हामीले केही नत्यागिकन, केही नगुमाइकन केही प्राप्त गर्न सक्दैनौँ। हामीले मकै बारीमा मकैका दानाहरू फाल्यौँ भने त्यो दाना मर्छ माटोमा र त्यही दानाबाट बोट बिरुवा उम्रिन्छ र त्यो मकै फल्छ। त्यसैले हाम्रा अहङ्कार र महत्त्वकांक्षी विचारलाई हामीले नत्यागिकन पार्टी एकताको कुरा गर्नु त्यो अमूर्त र मूर्खता हुन्छ। त्यो दुस्साहस हाम्रा कोही मित्रहरूले गर्नु हुँदैन भन्ने मेरो अनुरोध हो। र हाम्रा जयमसी टिभीमा सबैले जो जसले चाहिँ हेरिराख्नु भएको छ, म उहाँ दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी एकपछि अर्को एकता र विकास र समृद्धिको लक्ष्यसहित सकारात्मक सोचका साथ हामी अगाडि बढ्दैछौँ र हामी विगतका दिनहरूमा एकअर्काको आलोचना गर्ने, एकअर्काको कुरा काट्ने भन्दा पनि अब विगतका तिता कुराहरूलाई बिर्सेर सकारात्मक एकता, परिवर्तित एकताको कुराहरू हामीले गर्दैछौँ। त्यसमा यहाँहरूको साथ र समर्थनको निम्ति हार्दिक अनुरोध गर्न र जो जसले जय मसीह टिभी हेरिराख्नु भएको छ र हामी नयाँ शक्ति नेपाल र राष्ट्रिय मुक्ति आन्दोलनको बिचमा हुने एकताले पक्कै पनि यो धर्मको नाममा यसले राजनीति गर्ने छैन, जातीयताको नाममा राजनीति गर्ने छैन र यसले समाजको निम्ति चाहिँ एउटा हितको काम गर्नेछ र राष्ट्रिय हितको काम गर्नेछ, जनताको हितको काम गर्नेछ। यसमा सबैको साथ, समर्थन र सहयोगको अपेक्षा गर्दछौँ र यहाँको अमूल्य सुझाव सल्लाहको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। म यति नै भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रामप्रसाद न्यौपानेजी र नयाँ शक्ति नेपाल पार्टीको अध्यक्ष र उहाँको पार्टी र राष्ट्रिय मुक्ति आन्दोलन पार्टीको एकता निकट भविष्यमा छिटै हुँदैछ र यो बारे के हुँदैछ भनेर हामीले छोटो मिठो कुरा गरेका छौँ। र यो इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोस्, प्रभुले आशिष दिउन्। र हाम्रो जयमसी टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिलेको दिनसम्म सब्सक्राइब गरिदिनुहोस्। र रामप्रसाद सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
धन्यवाद जयमसीह, यहाँको इन्टरभ्यू यो समय दिनुभयो, सबैका बिचमा आफ्ना विचारहरू प्रस्तुत गर्न मौका दिनुभयो, धन्यवाद छ। र म जयमसीह टिभी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
जय मसीह।